आफ्नो करतुत चाहिँ नदेख्ने, अर्कालाई चाहिँ पछि पर्ने, आफ्नो नि आफ्नो।
अचम्म अचम्म। मेरो छोरालाई ल्याएर मलाई दीपक थापाको बोल्ती बन्द गराउँछ भन्ने सोचेको होलास् भाइ, सक्दैनस् भाइ, सक्दैनस्। हेर त, कोही नभएको जात्रा हाँडी गाउँ तैँले के गरिरहेको थिइस्? नेपालमै श्रीमती छ, नेपालमै श्रीमान छ, त्यो जात्रा चाहिँ भिडियो कलमा तिमीहरू जात्रा मनाउँदै थियौ नि भाइ। तेरो हिसाब किताब म राम्रोसँग गर्छु। दुनियाँले मूल्याङ्कन गरे छन् भाइ, हामी बुझ्ने मान्छे, त जस्तो घाँस खाने मान्छे होइनौँ, बुझिस्? याद गर।
ए जतिखेर पनि सोसल मिडियामा आएका छन्, गाली गलोज गरेका छन्, यो गरेका छन्। म त अझ फ्यामिलीभित्रको कुरा भनेर ल्याएकै थिएन नि, भनेकै थिएन। मिल्लान् आज, मिल्लान् भोलि, मिल्लान् भाइ।
अचम्म छ।
त बसै चुप लागेर बस, केही नबोल, केही नगर, गरिहाल्छ नि कानुनले।
सुन्नु न, एउटा मात्रै यहाँ 287 जना हुनुहुन्छ, एउटा कुरा गर्छु के। यता छोराको बर्थडेको केक काटिँदै मलाई छोराको प्रश्न उठाउने मान्छेले तैँले छोरालाई के गरेछस् भनेर उठाउने मान्छेले लाइभमा उता छोराको केक काटिरहेछ, यता लाइभ खोलेर के को जात्रा थियो त्यो मैले नदेखेको हो र भने, मैले नदेखेको हो र?
भयो भयो, छोड्दे, चुप लाग क्या, छोड्दे।
कुण्डली निकालिदिन्छु मैले 2 मिनटमा, पुरै तयारी पुरा गरेर बसिरहेको छु। तिमीहरूले
मुकुन्डो ओढेर के अरे गरेकाहरू।
बिचरा कसैलाई लगेर षड्यन्त्र गरेर जेलभित्र थुनिम भनेर यत्रो चुरीपुरी गरेर बुरुक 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 उफ्रेर हिँडिरहेछन्। कठै तिमीहरू सक्दैनौ नाना नानी हो, यो विचार गर, तिमीहरूले सक्दैनौ।
अब आफू जाने बेलामा चाहिँ, आफू जाने बेला त भागा भाग अर्कालाई त भनेका थिएँ नि, अनि कसले भनिदिने?
अचम्म,
हजुर कस्तो लाग्यो बसाइ?
केही त छ त कुरो।
बसाइ कस्तो छ त? त्यो फेकेहरूलाई सोध्न जाउँ होला नि।
अचम्म छ। भरत दाको हामी भरतको जागिर गयो गएन हामीलाई थाहा छैन।
को त्यसले नि मलाई हिजो दिन चिन्दैन भनेको थियो, मैले नि चिन्दैन, को हो चिन्दैन, मैले आज चिन्दिनँ। त्यसले मलाई हिजो दिन चिन्दिनँ भनेको थियो, मैले पनि चिन्दिनँ। पर्या दिन के अरे आफन्त हो भन्न नहुने थियो, मैले नि हिजो त्यसले मलाई चिन्दैन भनेको थियो र मैले पनि परेको दिन चिन्दैन भनिदिएँ। ल
ठिकै छ होइन अब।
भनेकै हो, म निकालिदिन्छु कुण्डली, मैले पनि चिन्दिनँ। म चिन्छु के अरे देविकालाई चिन्छु, चिन्ने मान्छेलाई चिन्छु, सावित्रीले चिन्छु, अरूलाई चिन्दिनँ मैले। मलाई उसले भनेकै कुरा मैले पनि जवाफको एक दिन समय आउँछ जवाफको जवाफ दिउँला भनेर बसेको थिएँ, मैले नि जवाफ दिएँ हो, चिन्दैन मैले। मलाई हिजो उसले पनि चिन्दैन भनेको थियो, मैले पनि चिन्दैन।
हुन्छ ल ल दिदी, टेन्सन नगर्नु होइन। यहाँ मलाई
के टेन्सन गर्ने यस्ताहरू कानुन।
म किन उफ्रेको भने त्यहाँ अलिकति अश्लील शब्द प्रयोग गरेर कमेन्ट कुदाइएको थियो होइन, त्यो भएर मलाई रिस उठेर चाहिँ म यहाँ आएको। तिमीहरूको 12 बजाइदिन्छु, यति कुराको चाहिँ हेक्का राख, यो सुरुवात मात्रै हो।
ए आउन दिएन, को सोसियल मिडियामा आएपछि ताली र गाली दुइटै पचाउन सक्ने मान्छेले मात्रै आउँछन्, कुदाउन दिएन।
अर्को तिमीहरूको दुःख दिन्छ। बस
हिजोको दिन पनि के अरे हिजोको दिन नि गरेका थिए, आज चप्पल लिएर भाग्ने भए।
बस।
हामी त सहेर बसेका थियौँ नि, चुपो लागेर बसेका थियौँ नि। दिएन कमेन्ट गर गर, केही फरक पर्दैन मलाई गर, मेरो त तिन पुस्ते निकाल गर, केही फरक पर्दैन। म हामी अरूको जस्तो मुकुन्डो ओढ्दैनौँ, गर। अहिले भागा भाग छैन।
तपाईँको जागिरमा गएर निवेदन दिने अरे यिनीहरूले।
जाऊ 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 न जाऊ, छिटो जाऊ, किन नदिएको?
को कस्ता खै विचित्र छ
जाऊ छिटो जाऊ, निवेदन दिन जाऊ, किन नगएको रे?
यिनीहरूलाई क्या दिदी।
जाऊ।
उही नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, यिनीहरूले सोचेका होलान् कि दीपक थापा डरायो, घुम्नामै भयो, अब थला पर्यो कतातिर भयो। ए बाबु, हरेक कुराहरूको समय आउँछ। नानी बाबुहरू बच्चा बच्ची छौ, पढ्न आइजाऊ, एक घन्टा क्लास लिन आइजाऊ, म तिमीहरूलाई क्लास दिने मान्छे हुँ। तिमीहरू जस्तो पुरा विचित्र गरेर हिँड्ने मान्छे होइन म। हँसाउँछन् हो, हँसाउँछन्।
ए हँसाउँछन्, सोसियल मिडिया लेख्न पाइहाल्छ नि, लेख लेख लेख्न पाउँछौ, लेख लेख, भागा भाग भछौ लेख्न पाउँछौ, अझै कतिजना भागा भाग हुन्छ।
लेखा तिमीहरूलाई ठिक छ, लेख्न त जतातिर उता गएर कुदाउने मान्छेले आएर यता आएर कुदाए हुन्थ्यो नि त। तिमीहरूको दम छ भने आइजा कुदाऊ न, छ तिमीहरूको दम?
आऊ न आओ, भनाऊ न भनाओ।
जाऊ रेकर्ड गरेर लगेर जाऊ, कता कता बजाउने बजाऊ, पुऱ्याऊ जाऊ।
गर गर गर, म त त्यस्तो नगर भन्दै भन्दिनँ नि, गर न।
यिनीहरूलाई छुट छ दिदी,
जो मान्छेले
पुरै यस्तो छ क्या दिदी होइन। अब यिनीहरूले गरे सबै कुरा राम्रा हुन्छन्, यिनीहरूले गरेका, हामीले बोलेका पनि गलत हुन्छन्, हामीले बोलेका हामीले गरेका कामहरू गलत हुन्छन्, यहाँ दुनियाँ कुराहरू हुन्छ क्या।
ए गर्न दिएन भने गरौँ न त, के भनेर हाल्छन् रे, हाल्न दिएन अनि हाल्नेहरूलाई त्यतिखेर जवाफ त्यतिखेर दिउँला क्या। ए तेरिका।
कुरो बुझ्नु न, यहाँ हामी दिदीभाइका मात्रै कुराहरू हुन् क्या, दिदीले बुझ्नुभयो, मैले बुझेँ, अरूले बुझ्न जरुरी छैन यहाँ। माथिले बुझ्नुहुन्छ हजुरले पनि।
होइन, एउटा कुरा मलाई अरू केही नभए पनि हिजो मै हुँ भनेर म किङ हो, रानी हो, म राजा हुँ, म रानी हो, मलाई कसैले केही हल्लाउन सक्दैन भन्नेहरू नि भाग्दा रहेछन् भन्ने कुरा मात्रै ऊ भएको, अरू केही पनि भएन।
20 टका पैसा सकिएछन् क्या, 20 टका पैसा सकियो होला नि।
मलाई अरू केही पनि फरक परेको होइन। धेरैचोटि भने मैले त, धेरैचोटि रिक्वेस्ट गरेँ, के अरे रिक्वेस्ट गरेँ, यस्तो नगर ल बहिनी, यो तिमीले गरे अराजकता छ, तिमी गलत छौ है, यो बाटो रास्ता नगर है, यो रोडमा नल्याऊ है, नगर है, नगर है भन्दाखेरि पनि अँ मै हुँ भनेर नै म त रानी हो, मलाई कसले के गर्न सक्छ भन्ने नि चप्पल बोकेर भागा भाग के भाग्ने
त्यही त, ठिकै छ है त।
स्थिति आयो।
अहिले म निस्किँ।
ल ल ल बाबु, ल ल, जा जा जा। अनि भागा भाग भए त्यही भनेको, डर त सबैलाई हुँदो रहेछ नि, कानुन त कानुनसँग सबै डराउँदो रहेछन्। हो, त्यस्तै डर राख्नुहोस्, मैले डराउन त पर्ने रहेछ नि, कानुनसँग डराउनु पर्ने रहेछ कि रहेनछ। हिजो मै हुँ भन्ने पनि मै हुँ, म त यस्तो, म उस्तो भनेर हिजो सुशीला कलेक्सनले लाइभ बसे कि बसेन? मेरो त कोही होइन, म त चिन्दिनँ, मेरो त घरको, मेरो त पसलमा काम गर्ने कामदार हो रे, मेरो कामदार हो भनिदियो उसले हिजो लाइभमा। ए मैले चारजनाको गतिलो छ भनेकै छैन नि, मैले यो चाहिँ सही छ, यो चाहिँ गलत छ भनेर कुन कहिले भनेको छु र? मैले जहिले पनि चारैजना यो यिनीहरू सोसल मिडियामा गन्दा बनाउने मान्छे हुन्, यिनी चारैजनालाई गर, यिनीहरू चारैजना खराब हुन्। ए यो एउटा मोबाइल लिएर बस्यो भने ओहो धाइना यहाँ जेठाजु छन् कि दाई छ कि छोराछोरी छ कि सुन्ला है भनेर डराएर मोबाइल खोल्ने स्थिति चारैजनाले बनायो भनेकै छु त। मैले एकजना गलत छु यसमा भनेर कहिले भनेको छु र? एकजना चाहिँ गलत, एकजनामा अरू तिनजना त एकदम सही छ के अरे भनेको छैन नि। मैले यति मात्रै भन्न खोजेको कि हिजोको दिनमा चाहिँ म त एकदम सही हो, मेरो त यस्तो छ, म त यस्तोको छोरी हुँ, म यस्तो हुँ भन्थ्यो नि। आज भाग्न पऱ्यो कि परेन? भाग्दाखेरि कसले बचायो? कसले बचायो ल भन्नु न? आज भाग्दाखेरि को आयो बचाउन? भोलिको दिन झन् को आउने रहेछ? डर त हुँदो रहेछ नि मान्छेलाई, भाग्ने स्थिति कानुनसँग डर त हुँदो रहेछ नि, कानुनसँग डर हुँदो रहेछ रहन्छ भन्न खोजेको मात्र हो। आज चप्पल खोलेर कसरी भाग्यो आज, ओहो मलाई डर, त्यही भएर कानुनदेखि अलिकति डराउ, के अरे कसैलाई पनि सोसल मिडिया नचलाऊ भनेको होइन, चलाऊ, सोसल मिडिया नचलाऊ भनेको होइन। कसैलाई यस्तो गाली गलोज गर्नु अगाडि, गाली गलोज यस्तो अपशब्दहरू बोल्नु अगाडि चाहिँ ऊ गर मात्रै खोजेको हो। मेरो यस्तो उस्तो भन्नुभन्दा यति मात्र भन्न खोजेको हो मैले, अरू केही होइन। त्यो पनि मलाई कुनै व्यक्तिले, त्यो जो भाग्यो त्यो व्यक्तिले मलाई धेरै भनेको भएर मात्र, मेरो पनि उसले चरित्र हत्या सोसल मिडियामा गरेको भएर मात्र। इभन म त्यो व्यक्तिसँग 5000 रुपियाँ सापट माग्ने हैसियतको मान्छे होला र? ए भगाउने पनि सबै किन भगाउनेको त झन् के के भगाउनेको त सरकारले त्यत्तिकै छोड्छ होला त, त्यत्तिकै छोड्छ होला भन्नु न। यमुना जमुना सबैको कल डिटेल आइसकेको छ क्या, गङ्गा यमुना जमुना।
देख्यो कसरी भाग्ने दिन आयो। अर्काको चरित्र हत्या गर्दाखेरि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ। भागेर कहाँ पुग्ने हो र, कहीँ पुग्दैन नि। अर्कालाई गिराउँदा, अर्कालाई भन्दा, इभन न मैले उ गर्नु, न म कहिल्यै कसैलाई गाली गलोच गर्ने, यिनीहरूले मलाई घस्यार्दै घस्यार्दै यहाँसम्म ल्याएको थियो नि। कता कता भाउनु, अब भ्या फुर्सदै छैन।